नमस्ते मित्रहरू, गुड मर्निङ डिएक्सन। सबैजनामा म एसएसटी मानबहादुर तामाङको गुड मर्निङ डिएक्सन। हजुरहरू सन्चै हुनुहुन्छ होला, व्यस्तै हुनुहुन्छ होला, मस्तै हुनुहुन्छ होला। म पनि सन्चै छु, व्यस्तै छु, मस्तै छु र म ड्युटी गरिरहेको छु। म अन ड्युटीमै छु। म अन ड्युटी भएको कारण कतिपय व्यक्तिहरू काम गरिरहेको छन् होइन। तपाईँहरू पनि काम गरिरहनु भएको होला सायद, अथवा तपाईँहरू कहीँ जाने प्लानिङ होला, हजुरहरूको पनि योजना होला। हरेक व्यक्तिहरूको जीवनमा योजना हुन्छ। म पनि यहाँ यो छोटो समय लिएर हजुरहरूसँग उपस्थित भएको छु, किनभने म डिएक्सनको बारेमा केही बताउन गइरहेको छु होइन। वान वर्ल्ड वान मार्केट भएको कारणले गर्दाखेरि होइन, विश्व बजार एउटै संसार होइन, विश्व बजार अनि एउटै विचार भएको कारणले गर्दाखेरि हामी जहाँ छौँ, जस्तो ठाउँमा छौँ, जसरी भए पनि म हजुरहरूलाई एउटा सन्देश दिन चाहन्छु। के भने हामीले ड्युटी भए पनि बचेको समयहरू, त्यो खेर गइरहेको समयहरू चाहिँ हामीले सदुपयोग गर्नु जरुरी छ होइन। म ड्युटी छु होइन, ड्युटी भए पनि 8 घन्टा ड्युटी हुने हो, तर म बाँकी रहेको समय म कम्पनीमा एउटा लिडर भएको कारणले एउटा सेक्सनको लिडर, एउटा लिडर ह्यान्डलिङ लिडर, लिडिङ गर्नुको कति गाह्रो हुन्छ त्यो आफैले थाहा छ होइन। तपाईँहरूलाई पनि लिडिङ गर्नुभएकोलाई थाहा होला होइन। र मैले पनि लिडिङ गरिरहेको छु, त्यो मलाई थाहा छ। र मैले उहाँहरूलाई लिडिङ गर्नु पनि गरिरहेको छु होइन, र डिएक्सन मार्केटिङ पनि गरिरहेको छु। म एमएलएम व्यवसायमा हामीले सबैभन्दा सरल बाटो भनेको यही हो कि एमएलएम व्यवसायमा हामीले मार्केटिङ गरिरहेका छौँ। अमूल्य समयहरू, अलिकति समय मिल्यो कि हामी मार्केटिङ गरिहाल्नुपर्छ। र किनभने यो मार्केटिङ गर्दा नै हाम्रो जीवनमा चाहिँ परिवर्तन आउनेछ, स्वतन्त्र हुनेछौँ, गरिबीबाट मुक्त हुनेछौँ। ती बचेको समयहरू, अमूल्य समयहरूलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ हामीले अमूल्य जीवन परिवर्तन गर्नेछौँ होइन। यो जीवनमा हामीले छोटो छ भन्छ सबैले होइन, त्यो छोटो जीवनलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ, छोटो समयलाई सदुपयोग गर्नुपर्छ। समय बितेर गइहाल्छ, त्यसकारण हामीले यो अमूल्य समयलाई सदुपयोग गर्नुपर्छ, डिएक्सनमा लगानी गर्नुपर्छ र म त्यही लगानी गरिरहेको छु। र म हजुरलाई के सन्देश दिन गइरहेको छु भने हजुरहरूले एउटा महान योजना बोक्नु पर्यो। हजुरहरूको जीवनमा पनि एउटा हुनु पर्यो, एउटा उद्देश्य हुनु पर्यो, एउटा लक्ष्य हुनु पर्यो, एउटा गन्तव्य हुनु पर्यो तपाईँहरूको पनि। सो त्यो गन्तव्यसम्म पुग्नको लागि हजुरहरूले पनि पक्कै पनि एमएलएम व्यवसाय, एमएलएम नेटवर्किङ मार्केटिङ चुन्नै पर्ने हुन्छ। र तपाईँ यो कम्पनीहरूमा काम गरिरहनु भएको छ र कम्पनीहरूमा काम गरिरहनु भएको छ भने पनि त्यो कम्पनीले तपाईँलाई लिमिट काम गरेको मात्रै तलब दिन्छ, त्यो स्यालेरी काम गरेको बाबत मात्रै हो। तर नेटवर्किङ व्यवसायमा तपाईँ आबद्ध हुनुहुन्छ भने, डिएक्सनमा आबद्ध हुनुभएको छ र तपाईँले यो समय चाहिँ लगानी गरेर चाहिँ तपाईँ स्वतन्त्र, रोगबाट मुक्ति, गरिबीबाट मुक्ति हुन सक्नुहुन्छ। तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ डिएक्सन मार्केटिङबाट चाहिँ। तर कम्पनीबाट चाहिँ हामीले जुन दिन काम गरेका छौँ त्यो दिनको स्यालेरी मात्रै पाउनेछौँ, त्यो हामीले ज्याला, कामको ज्याला मात्रै पाउनेछौँ। तर डिएक्सन कम्पनीले हामी काम गरे पनि नगरे पनि होइन, हामीलाई त्यो इन्कम, त्यो बेनिफिट हामीलाई दिइराखेको हुन्छ। त्यसकारण मित्रहरूले हामीले गहिरिएर सोध्नुपर्छ। बढीभन्दा बढीहरू मेम्बर, बढीभन्दा बढी चाहिँ मेम्बर जोइन गर्नुहोस् तपाईँले होइन। जहाँ जस्तो अवस्थामा जोसुकैले भए पनि जोइन गर्दै जानुहोस् र बुझाउँदै जानुहोस्। पहिल्यै बुझाउनुहोस्, भ्याउनु भएन भने पहिल्यै जोइन गर्नुहोस् र बुझाउँदै जानुहोस्। र बिस्तारै जोइन गरिसकेपछि बुझाउन सजिलो हुन्छ, तर बुझाइसकेपछि चाहिँ जोइन गर्नु गाह्रो हुन्छ। किनभने कोही अगाडि आइहाल्यो भने टप्लक्क उडाइदिइहाल्छ, टिपिदिइहाल्छ। जस्तो चिलले चाहिँ चल्ला टिपे जस्तो टक्क फिटिङ हुन्छ नि, तयारी हुन्छ, टक्क टिपेर लगिहाल्ने हो। त्यस्तै कतिपय यस्तो भइरहेको छ। त्यस कारण तपाईँले पहिला जोइन गर्नुहोस् अनि त्यसपछि बुझाउनुहोस्, यो ढिलो नगर्नुहोस्। जति पनि तपाईँहरूको साथी छ, तपाईँको आफन्त छ, जहाँ पनि जसरी पनि तपाईँ फेसबुक साथीहरू छ, उनीहरूले जोइन गर्नुहोस् अनि त्यसपछि मार्केटिङ गर्नुहोस्। यसरी ल्याउनुहोस् हामी सामु मार्केटिङ, हामी प्लानिङ सिकाउँछौँ कसरी अगाडि बढ्ने, के पाइन्छ डिएक्सनमा, स्वतन्त्र भएर बाँच्नको लागि के के गर्नुपर्छ, स्वास्थ्य समृद्धि भए अगाडि बढ्नको लागि, सफलताको शिखरसम्म पुग्नको लागि हामी जहिले पनि तयार हुनुपर्छ। यही नै मेरो भनाइ छ हजुरहरूलाई। र मैले यो बचेको समय हजुरलाई यही सल्लाह दिन्छु, यही ज्ञान सन्देश बाँड्छु। र मैले पनि त्यसो गर्दै गर्दै, त्यसरी गर्दै गर्दै अगाडि यसरी नै म यो पोजिसनसम्म एसएसडी भएको छु र तपाईँहरूलाई पनि एसएसडी हुने, यो 2017 भरि नै एसएसडी हुनुहोस् भन्ने सल्लाह दिँदै बिदा हुन चाहन्छु। Good morning DXN, see you at the top.